कम्बोडियामा पक्राउ परेका मितेरी सहकारी ठगीका आरोपी ज्योतिबहादुर भण्डारीलाई काठमाडौँ ल्याइयो। बयानपछि धनराज गुरुङको भूमिका स्पष्ट हुने, ज्योति गुरुङ भने अझै फरार। अमेरिकाले नेपालमा एमसीसीलाई दियो निरन्तरता। गत माघमा 90 दिनका लागि भन्दै स्थगित परियोजना पूर्ण कार्यान्वयन गर्न अनुमति। सरकारले तोकेको समर्थन मूल्य लागू नहुँदा भुसको भाउमा चैते धान बेच्दै झापाका किसान, अनुगमन नहुँदा लागत मूल्य समेत नउठेको गुनासो। इजरायल इरान युद्धमा संलग्न हुने अमेरिकी निर्णय, इरानमाथि आक्रमण गर्ने योजनालाई ट्रम्पको स्वीकृति। राष्ट्रसङ्घले बोलायो सुरक्षा परिषदको आकस्मिक बैठक। र फिफा क्लब विश्वकपमा उपाधि दावेदार रियल मड्रिडको निराशाजनक प्रदर्शन, अल हिलालसँग 1-1 गोलको बराबरीमा रोकियो। म्यान्चेस्टर सिटीको भने विजयी सुरुवात।